नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक विषयवस्तु र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ पछिल्लो समयमा निकै चर्चामा आएको अन्तर्राष्ट्रिय फौजदारी अदालत हेग सम्बन्धी प्रसङ्ग। विशेष गरेर तत्कालीन माओवादी सशस्त्र युद्धका क्रममा नेतृत्व गरेकाहरूलाई अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुर्याउने चर्चा र त्यसका विषयमा सोही नेतृत्वले दिएका विभिन्न किसिमका प्रतिक्रियाहरूले अहिले राष्ट्रिय राजनीतिलाई त्यतैतर्फ केन्द्रित गरेको देखिन्छ। आजको यो सन्दर्भमा हामी विशेष गरेर यही विषयमा केन्द्रित रहनेछौँ र यो निष्कर्षमा पुग्ने प्रयत्न गर्नेछौँ कि हेगको सन्दर्भ नेपालको सन्दर्भमा मेल खान्छ कि खाँदैन, तत्कालीन द्वन्द्वकालीन मुद्दाहरू हेगका विषयवस्तुभित्र पर्छन् कि पर्दैनन् र पर्छन् भने पनि शान्ति सम्झौता अहिलेको संविधानको भूमिका के हुन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यस विषयमा कुराकानी गर्नको लागि अधिकारकर्मी चरण प्रसाई। स्वागत छ यहाँलाई।
धन्यवाद छ सरोजजी।
स्पष्ट बताइदिनुहोस् न, अहिले यो पछिल्लो समयमा जुन किसिमका चर्चा आएको छ नि, तत्कालीन माओवादी नेतृत्व जसले सशस्त्र युद्धको नेतृत्व गर्यो हेगसम्म पुर्याउने भन्ने जुन चर्चा आएको छ, त्यसमा सोही नेतृत्वले पनि विभिन्न किसिमका प्रतिक्रियाहरू दिएका छन्। यो तयारी के हो? यो पुर्याउन खोजिएको हो कि यो चर्चा मात्रै भएको हो कि अथवा तत्कालीन द्वन्द्वकालीन जति मुद्दाहरू छन् त्यसमा चाहिँ पीडितहरू अन्यायमा परेका थुप्रै छन्, तिनीहरूको निर्क्योल भएको छैन कि उनीहरूको आक्रोशको एउटा प्रतिबिम्ब मात्र हो यो?
यो अहिलेको जुन सन्दर्भ कुरा छ, हेगको सन्दर्भ, विशेष गरिकन पुष्पकमल दाहाल प्रचण्डले अस्तिको दिन जुन बिहान जुन कुरा गर्नुभयो, मलाई हेगमा पुर्याइदिएछ, त्यहाँ पुर्यायो भने त म हिरो बन्छु जस्तो कुराहरू पनि उहाँले गर्नुभयो। अब प्रसङ्ग उहाँले किन त्यो उठाउनु भयो भन्ने कुराहरूमा चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ म चाहिँ के देख्छु भन्नुहुन्छ भने उहाँहरूले अथवा नेतृत्व पङ्क्तिले, सरकारले अहिले यो सङ्क्रमणकालीन न्याय जुन शान्ति प्रक्रियाको एउटा प्रमुख अङ्ग हो, किनभने शान्ति प्रक्रिया भनेको चाहिँ सर्वप्रथम त पीडितहरूलाई न्याय दिनुपर्ने उसको प्राथमिकतामा पर्नुपर्ने अवस्थामा यसलाई पुरा नगरिकन यसमा राष्ट्रमा जुन शान्ति प्रक्रिया भन्नुहोस् अथवा सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने कुरामा चाहिँ उहाँहरू चुकेको अवस्था र मुलुकभित्र चाहिँ म जवाफदेही भएन भने मैले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जवाबदेही हुनुपर्छ है भन्ने एउटा मानसिकता चाहिँ विकास भएको हो जस्तो मलाई लाग्छ। त्यो मानसिकता विकास हुनु पनि राम्रो चाहिँ होइन। किन भन्नुहुन्छ भने यहीँको हाम्रो नागरिकहरूलाई, यहीँको पीडितहरूलाई चाहिँ, यहीँको अधिकारकर्मीहरूलाई चाहिँ एउटा आश्वस्त पार्ने, हामी यो न्याय निरूपण यही नै गर्छौँ। द्वन्द्वकालमा भएका जति पनि त्यो गम्भीर अपराधहरू हुन्, जुन राजनीतिक रूपमा भएका अथवा राजनीतिक ढङ्गमा भएका कुराहरू छोडेर अरू सामान्य अपराधहरूमा मेलमिलाप गर्नेदेखि लिएर अन्य एउटा चाहिँ आपसी सद्भावना एउटाको वातावरण बनाउने कुराहरूदेखि लिएर जुन जुन जघन्य अपराध हो, जस्तै तपाईँको अन्तर्राष्ट्रिय अपराध हामी जुन भन्छौँ, जस्तै मानवता विरुद्धको अपराध, युद्ध अपराध, जो जस्तै अब कब्जामा लिएर गरेका हत्या, बलात्कार, यातना र तपाईँको बेपत्ता पार्ने कार्यहरू, यस्ता जघन्य अपराधहरूमा तपाईँको हाम्रो मुलुकभित्रै त्यसको निवारण भएन भने अथवा त्यसलाई सम्बोधन गर्न सकिएन भने तपाईँको त्यो अन्तर्राष्ट्रिय विषय त कतै न कतैबाट त बन्छ। किनभने त्यो हाम्रो मुलुकमा त त्यो बनिसकेको पनि हामीले देखिसकेका छौँ। किन भन्नुहुन्छ भने जस्तै कुमार लामा जुन बेलायतमा पक्राउ परे, त्यो अन्तर्राष्ट्रिय विषय भएको कारणले पनि पक्राउ परे, त्यो अन्तर्राष्ट्रिय अपराध, किनभने उनले यातना दिएको होइन। गोरुसिंगेमा उनी त्यहाँको प्रमुख हुँदाखेरि त्यहाँका नागरिकहरूलाई जस्तो जनक राउत लगायतका व्यक्तिहरूलाई चाहिँ एउटा माओवादी आरोपमा चाहिँ उनलाई यातना दिएको कारणले गर्दाखेरि उनी बेलायतमा पक्राउ पर्नु पर्यो। हेर्नुहोस्, बेलायतमा पक्राउ परेर 4-4 वर्ष त उनले मुद्दै खेप्नु पर्यो। भनेको तात्पर्य के छ भने यो गम्भीर जुन अपराध हुन्, जुन अन्तर्राष्ट्रिय रूपमा परिभाषित हुने जुन अपराध हुन्, ती अपराध चाहिँ हाम्रो मुलुकमै त्यसको निवारण हुनुपर्छ। त्यसको निम्ति नै यो सङ्क्रमणकालीन न्यायको संयन्त्र जुन हामी भन्छौँ, जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता सम्बन्धी छानबिन आयोग भनेको कुरा के हो भने एउटा जुन हामीले गर्नेको यो नर्मल जुन यो न्यायिक प्रक्रिया हो, अहिलेको अदालतहरूमा जानु नपरोस्, त्यसले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पीडितहरूलाई न्याय दिउन्, जो पीडकहरू हुन् उनीहरूको पहिचान होस् र वास्तविक दोषीहरू को को हुन् भन्ने कुराहरू र पीडितलाई कस्तो किसिमको न्यायहरू दिनुपर्छ भन्ने कुरा उसले चाहिँ सिफारिस गर्ने हो। उसले फेरि सम्पूर्ण रूपमा उसले आफै डिसिजन गर्ने पनि होइन, उसले सिफारिस गर्छ र यही ऐन अन्तर्गत चाहिँ तपाईँको विशेष अदालतको व्यवस्था छ र विशेष अदालतले जुन कि एउटा त्यसमा एक्सपर्ट न्यायाधीशहरू हुन्छन् जसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो कानुनको ज्ञाता, अन्तर्राष्ट्रिय कानुनको ज्ञातादेखि लिएर यस्तो गम्भीर अपराधमा के कस्तो किसिमको न्याय दिन सकिन्छ भनेर त्यस्ता ज्ञाता न्यायाधीश भएको एउटा विशेष अदालतको पनि परिकल्पना गरिएको छ र त्यही अनुसार चाहिँ अगाडि बढेर चाहिँ यहाँका जति पनि पीडितहरू छन् उनीहरूले यही मुलुकमै न्याय पाए र पीडकहरू जो जुन गम्भीर अपराधमा संलग्न भएका थिए, मानवता विरुद्धको अपराधमा, युद्ध अपराधमा संलग्न भएका थिए, तिनीहरूलाई यहीँको अदालतले चाहिँ न्याय अथवा उनीहरूलाई चाहिँ न्यायको कठघरामा उभ्याएपछि चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय विषय बन्दैन।
एउटै विषय स्पष्ट गरिदिनुहोस् न, यो क्षेत्रमा तपाईँ लामो समयदेखि काम गरिरहनु भएको छ, यसको अनुभव यहाँलाई छ पनि। यस्तो अन्तर्राष्ट्रिय फौजदारी अदालत हेगको क्षेत्राधिकारभित्र एउटा राजनीतिक मुद्दा पर्छ कि पर्दैन, अथवा राजनीतिक विषयवस्तुलाई उठाएर गरिएको द्वन्द्व, सशस्त्र युद्ध भनौँ, त्यो पर्छ कि पर्दैन? जबकि त्यो राजनीतिक मुद्दा हो भन्दै स्वयं राज्यले समेत स्वीकारेर त्यो समूह राज्यको मूलधारमा आइसकेको छ, सरकार सञ्चालन गरिसकेको छ। अब एउटा चाहिँ अन्यायमा परेकाहरूले, पीडितहरूले न्याय पाउनुपर्छ भन्ने एउटा छँदैछ, त्यो पर्छ नै, त्यो राष्ट्रिय मुद्दा पनि हो। यहाँले पनि भन्नुभयो त्यो देशभित्रै त्यो सुल्झ्याउनुपर्छ, त्यो संयन्त्रहरू छन् तिनलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा। तर राजनीतिक मुद्दा यो यसरी अगाडि बढ्छ, यो हेगले हेर्न सक्छ?
तपाईँको विश्वमा धेरै ठाउँमा सशस्त्र द्वन्द्वहरू हुन्छन्। तपाईँले भने जस्तो राजनीतिक एउटा उद्देश्य लिएर अब तपाईँको शान्तिपूर्ण आन्दोलनबाट चाहिँ केही सिप नलागेपछि सशस्त्र द्वन्द्वमा लागेको होला भन्न हामी सक्छौँ। तर मानवाधिकारको दृष्टिले चाहिँ हिंसा हामी कहिले पनि त्यसको चाहिँ सपोर्ट गर्ने अथवा त्यसको पक्षधर राजनीति गर्नलाई चाहिँ हिंसाकै प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यसलाई चाहिँ मानवाधिकार क्षेत्रले त्यसलाई मान्दैन, स्वीकार्दैन, हिंसा कदापि स्वीकार्दैन। हेर्नुहोस्, तर यो कुरामा चाहिँ के भन्नुहुन्छ भने जस्तै राज्यले नै यो राजनीतिक रूपमा उनीहरू अगाडि आएकोले एउटा शान्ति सम्झौताबाट उनीहरू आए, एउटा विस्तृत शान्ति सम्झौताबाट आएकोले गर्दाखेरि चाहिँ त्यो अनुसार चाहिँ उनीहरूको अवतरण जसरी भयो त्यो राजनीतिक रूपमा उनीहरूले एउटा चाहिँ राजनीतिक अवतरण त पाए, किनभने राजनीतिक उद्देश्यबाट उनीहरू आयो, सशस्त्र द्वन्द्व गरेका थिए होइन, त्यो हिसाबले उनीहरूले राजनीतिक अवतरण त पाए। तर राजनीतिक को नाममा चाहिँ जुन सशस्त्र द्वन्द्व जुन भयो त्यसको पनि आफ्नै सीमाहरू हुन्छन्, त्यो आफ्नै अनुशासनहरू हुन्छन् र अन्तर्राष्ट्रिय यो मानवीय कानुन भन्ने पनि छ, जुन हामी नेपाल पनि त्यसको पनि पक्ष राष्ट्र हौँ। जुन जेनेभा महासन्धिको जुन हामी कुरा गर्छौँ त्यो चाहिँ त्यो मानवीय कानुनले चाहिँ तपाईँको यो युद्ध अपराध, मानवता विरुद्धको अपराधमा कुन कुन कुराहरू पर्छन् अथवा के के पर्छन् भन्ने कुराहरू त्यसले पनि डिफाइन गरेको छ। हेर्नुहोस्, र तपाईँको यो राजनीति गर्ने भन्दैमा चाहिँ तपाईँको राजनीतिक आवरणमा अपराध चाहिँ गर्नु पाइँदैन होइन। अपराध राजनीतिक आवरणमा अपराध गर्नेले चाहिँ छुट चाहिँ पाउँदैन। त्यो अन्तर्राष्ट्रिय तपाईँको मानवीय कानुनले पनि दिँदैन। तपाईँले भने जस्तै यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको त्यो जुरिडिक्सनमा पनि पर्न सक्छ, उसको क्षेत्र अधिकारमा पनि पर्न सक्छ। त्यसैले अन्तर्राष्ट्रिय क्राइमहरू जुन कुराहरू छन् तपाईँले राजनीतिक उद्देश्यले अगाडि बढे पनि त्यो कुराहरूलाई ख्यालमा राखेर त्यो अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
अब त्यो जुन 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 चाहिँ ज्यादती भएको सन्दर्भ, अन्याय भएको सन्दर्भ, त्यो युद्ध चाहिँ एउटा नियमभन्दा बाहिर गएर एउटा चाहिँ मानवता विरोधी ढङ्गले नै भएका जति सन्दर्भहरू छन्, त्यो चाहिँ एउटा चाहिँ व्यक्तिगत रूपमा पीडित जो छ अथवा जसले चाहिँ त्यो उल्लङ्घन गर्छ मानव अधिकारको, ऊमाथि मुद्दा लाग्ने हो कि त्यो अभियान नै जुन छ नि अथवा नेतृत्व नै जुन छ नि त्यसमाथि नै लाग्ने हो यो?
यसमा चाहिँ कस्तो हुनुहुन्छ भन्नुहुन्छ भने सुरुमा त जो चाहिँ दोषी हो, डाइरेक्टली जो इन्भल्भ छ, सुरु त त्यसैबाट हुन्छ अनुसन्धान गर्दाखेरि होइन। जुनसुकै घटना घट्दाखेरि पनि त्यसमा मार हान्ने अथवा त्यसमा प्रत्यक्ष रूपमा संलग्न को थियो भन्ने कुरा त जो प्रत्यक्ष रूपमा चाहिँ संलग्न छ त्योबाट सुरु हुन्छ। तर त्यसको अनुसन्धान हुँदै गर्दाखेरि छानबिनको क्रममा त्यो कहाँसम्म पुग्छ त? त्यसमा अर्को कुरा के छ भने मानवता विरुद्धको अपराध भनेको कुनै व्यक्तिलाई मार्दैमा अथवा ज्याजती गर्दैमा त्यो मानवता विरुद्ध अपराध हुँदैन।
त्यो सीमित ढङ्गले सीमित ठाउँमा हुने अपराधलाई चाहिँ हाम्रो मानवता विरुद्धको अपराध भन्दैनौँ। किनभने मानवता विरुद्धको अपराध चाहिँ यहाँ हाम्रो नेपालमा कतिपय अधिकारकर्मी समेतहरूले चाहिँ पनि तपाईँको हल्का रूपमा यो कुनै घटना घट्ने बित्तिकै यो त मानवता विरुद्धको अपराध हो भन्ने जस्तो कुराहरू गरेको पनि हामी सुन्छौँ। त्यो होइन। मानवता विरुद्धको अपराध भनेको के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ एउटा लक्षित वर्ग होइन, निहत्थे लक्षित नागरिकमाथि भएको अपराध र एउटा तपाईँको योजनाबद्ध रूपमा होइन, त्यो योजनाबद्ध रूपमा त्यो मुलुकभर, त्यो त सबैतिर वाइड स्प्रेड भन्छ अङ्ग्रेजीमा, तपाईँको पूर्व मेचीदेखि महाकालीसम्मै विभिन्न ठाउँमा चाहिँ योजनाबद्ध रूपमा भएका घटनाहरू र तपाईँको त्यो नीतिगत रूपमा चाहिँ त्यो घटनाहरू घटेको अवस्था, तपाईँको नीतिगत रूपमा चाहिँ त घटेको अवस्थामा तपाईँले भने जस्तै त्यो व्यक्ति त जिम्मेवार हुन्छ, तर नेतृत्व पनि जिम्मेवार हुन्छ। किनभने नीतिगत रूपमा त उसले पनि नीति नै बनाइदियो नि त, होइन?
ठिक छ, यो एउटा अन्तर्राष्ट्रिय सन्दर्भ भयो, एउटा मानव अधिकारको दृष्टिकोण भयो र अब हेगका पनि आफ्ना क्षेत्राधिकार छन्, त्यो यसमा पर्ला। तर के पनि भनिँदैछ भने फेरि नेपाल यसको पक्ष राष्ट्र नै होइन, हस्ताक्षरै गरेको छैन भनेपछि यो मुद्दा हेगमा पुग्ने कुरै भएन, यत्रो रोइलो किन भइरहेको छ भन्ने सन्दर्भहरू पनि आइरहेका छन् नि त। यो सत्य हो?
सही कुरा हो। तपाईँले के छ भने रोम विधानले के भन्छ भन्नुहुन्छ भने जुन बेला जहिले मुलुक चाहिँ त्यसको चाहिँ पक्ष राष्ट्र हुन्छ, जसले त्यसलाई अनुमोदन गर्छ, त्यसको चाहिँ तपाईँको त्यो तत्कालै पनि हुँदैन, त्यसको पनि सर्टेन अवधि हुन्छ, करिब 3 महिना जस्तो मलाई लाग्छ है।
अहिले नेपाल त्यसमा छैन होइन, बाहिर छ त्यसबाट।
नेपाल त्यसमा छैन, नेपाल त्यसमा छैन र जुन दिनदेखि अथवा जहिले उसले अनुमोदन गर्छ त्यसको सर्टेन पिरियड नागिसकेपछि अनि त्यो सन्धि लागू हुन्छ है।
ए
त्यो रोम विधान जुन भन्छु, रोम विधान अन्तर्गत चाहिँ त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालत गठन भएको हो। त्यो रोम विधानले चाहिँ यी प्रकृतिका जुन मैले अघि भने ती अपराधहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको त्यो जुरिडिक्सनमा अथवा उसको क्षेत्राधिकारमा त्यो पर्छन्। तर त्यो नहुँदाखेरि पनि फेरि त्यहाँ जान भनेर चाहिँ तपाईँको रोकिँदैन। साधारणतया हामीले अनुमोदन गरिसकेपछि सहज रूपमा त्यहाँ चाहिँ यो हेगले हेर्ने अथवा तपाईँको अन्तर्राष्ट्रिय फौजदारी अदालतले हेर्ने विषय केही सामान्य चाहिँ बन्छ। तर
केही दबाब देला, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउ, पीडितहरूलाई न्याय देऊ, जो मर्कामा परेका छन्, जो बिजोगमा परेका छन् अथवा जसलाई अन्याय भएको छ उसलाई तिमीले तिम्रो संविधान अनुसार गरेको व्यवस्था अनुसार त्यसलाई अगाडि बढाऊ भनेर उसले अन्तर्राष्ट्रिय एउटा पक्षका तर्फबाट दबाब दिने कुरा सन्दर्भ होला। तर अहिले चर्चामा भए जस्तै पक्राउ नै गर्ने त्यो हुनसक्छ
होइन, त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालतले उसले डाइरेक्टली दबाब दिने कुराहरू चाहिँ आउँदैन। हामी त्यसको पक्ष राष्ट्र भएपछि हाम्रो न्याय जुन प्रणाली हो नि, फौजदारी न्याय प्रणालीलाई चाहिँ बलियो बनाउँछ। बलियो बनाइसकेपछि यहाँको मुद्दाहरू चाहिँ यहीँ नै छिनोफानो हुने अवस्था चाहिँ उसले क्रिएट चाहिँ गरिदिन्छ। तर हामी त्यसको पक्ष राष्ट्र छैनौँ, दुर्भाग्यवश नै भन्नुपर्छ, किनभने त्यसको हामी पक्ष राष्ट्र भएको भए
भनेको अन्तर्राष्ट्रिय पक्षले पनि नेपालभित्रै यहाँका नियम कानुन या हिजो राजनीतिक दलहरूबीच जे सहमति सम्झौता भएको थियो, शान्ति सम्झौता लगायतका सहमतिहरू जुन भएका छन् त्यसको आधारमा र त्यसको आधारमा जे जस्ता संयन्त्रहरू बनेका छन् सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन, त्यसकै आधारमा गर भनेर उसले वातावरण बनाउने या दबाब दिने कुरा सन्दर्भ होला।
हो दबाब दिने अथवा सहयोग गर्ने कुराहरू हुन्छ। त अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि यो त्यहाँ पुग्नै नसक्ने भन्ने कुराहरू चाहिँ होइन। फेरि तपाईँको हामी त्यसको पक्ष राष्ट्र नहुँदाखेरि पनि तपाईँको संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले चाहिँ निर्णय गर्यो, जस्तै अब त्यो पनि निर्णय उसले त्यसै गर्दैन। जस्तै हाम्रो मुलुक चाहिँ सरकार चाहिँ अनिच्छा, उसले अनिच्छा देखाएको, पीडितहरूलाई न्याय दिनलाई इच्छुकै नभएको, त्यो प्रमाणित भएमा, त्यो चाहिँ स्थापित भएमा, त्यसै गरेर हाम्रो राज्य संयन्त्र जसले न्याय दिनुपर्ने, जस्तै हामीले न्यायालयको कुरा गर्छौँ होइन, अदालतहरूको कुरा गर्छौँ, अदालतहरू चाहिँ पुरा तपाईँको राजनीतिक प्रभावबाट पीडितलाई चाहिँ न्याय नदिने, खालि पीडकहरूको पक्षमा मात्रै उसले उन्मुक्ति दिने खालको तपाईँको भयो भने जुनको त्यो देखिरहेको छ, जस्तै न्यायालय त हाम्रो अहिले राजनीतिकरण जसरी भइरहेछ, राजनीतिक प्रभाव जुन परिरहेछ, त्यो राम्रो सङ्केत होइन। हेर्नुहोस्, यो दुईवटा अवस्थामा जस्तै अब सरकार आफै अनिच्छुक, तपाईँको हाम्रो न्याय प्रणाली चाहिँ एकदम असक्षम भएको अवस्थामा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त्यो कहाँ के हुने हो भन्ने कुराहरू चाहिँ विभिन्न ढङ्गबाट हुन सक्ला। एउटा तपाईँको सुरक्षा परिषदबाट पनि त्यो निर्णय गरेर त्यो तपाईँको यहाँ भएका विगतमा भएका गम्भीर जुन अपराधहरू त्यसको छानबिन उसले गर्न सक्ला। छानबिन गरेर कसलाई बोलाउनु पर्ने हो अथवा कसलाई त्यहाँ प्रस्तुत गर्नुपर्ने हो भन्ने कुरा उसको आफ्नो विभिन्न प्री ट्रायलहरू उनीहरूको हुन्छ होइन। त्यो प्री ट्रायलहरूबाट चाहिँ उनीहरूले त्यो हेरेर चाहिँ त्यहाँ मान्छे झिकाउने अथवा बोलाउने कामहरू गर्छन्। त्यस्तै गरेर तपाईँको जस्तै भन्नुहोस् न, म खालि एक्जाम्पल मात्रै मैले दिन खोजेको, जस्तै यो म्यानमारको रोहिङ्गाको इस्यु भन्नुहोस् होइन, रोहिङ्गाको इस्यु त व्यापक रूपमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चासोको विषय नै त्यो भइरहेछ। तपाईँको उनीहरू लखेटिएर म्यानमारबाट लखेर त बङ्गलादेश आएका छन्, तर म्यानमार त तपाईँको यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको अथवा रोम विधानको त पक्ष राष्ट्र छैन। तर त्यो म्यानमारबाट बङ्गलादेश आएका जुन रोहिङ्गाको पक्षमा चाहिँ त्यहाँ प्री ट्रायल भइरहेको छ। हेर्नुहोस्, त्यहाँको मुद्दा चाहिँ सुनवाईहरूको लागि अवस्थामा सबै आइसकेको छ, त्यो ट्रायल भइसकेको छ। कारण के हो भन्नुहुन्छ भने जस्तै बङ्गलादेश फेरि पक्ष राष्ट्र हो, त्यसैले हाम्रो मुलुकमा तपाईँको जस्तै हामी पक्ष राष्ट्र नभए पनि अर्को मुलुकमा चाहिँ तपाईँको यता पीडित त्यहाँ गएर चाहिँ मैले त्यहाँ न्याय पाइनँ र त्यो मुलुक चाहिँ पक्ष राष्ट्र छ भने यो फौजदारी अदालतको त्यहाँबाट चाहिँ उसले त्यो कुरा उठान पनि गर्न सक्ला होइन। त्यसले
तर हामी कहाँ यस्तै चर्चा यसरी भयो कि मानौ हामी हेगको पक्ष राष्ट्र हौँ र अब केही हुनेवाला छ भन्ने जुन हिसाबले चर्चा भएको छ नि, र हेगको सन्दर्भ जुन पक्षले जस्तो यहाँले प्रश्न पार्नुभयो हेगको क्षेत्राधिकार के हो र त्यसको पक्ष राष्ट्र हुँदाखेरि के हुन्थ्यो, नहुँदाखेरि पनि उनले चाहिँ अन्तर्राष्ट्रिय स्तरले कसरी हेर्छ भन्ने कुरा जुन यहाँले स्पष्ट पार्नुभयो। तर कतिपय अधिकारकर्मीहरूले नै पनि यो हेग राष्ट्रकै हेगकै सन्दर्भको पक्ष राष्ट्र हो र अब केही यहाँ हुँदैछ भन्ने हिसाबले कुरा गरेको अथवा अन्तर्वार्ता दिएको, आर्टिकल लेखेको देखिन्छ। अब हेगसम्म अदालतसम्म जान्छु है भन्नेहरूले पनि त्यसरी नै उचालिरहेको देखिन्छ। अर्कोतर्फ नेतृत्वले पनि म त अन्तर्राष्ट्रिय हिरो हुन्छु भन्ने जस्तो शब्द जुन अहिले निकै चर्चामा छ, यो के यो नबुझेको हो कि यो द्वन्द्वकालीन जुन मुद्दाहरू छन् अथवा जुन अन्यायमा परेका छन् र त्यसको निर्क्यौल गर्न सकिएको छैन, त्यसको मनोविज्ञानले हामीलाई पिरोलिरहेको छ कहीँ कतै। भूतले तर्साउने भनिन्छ नि हामी नेपालीमा सोझो भाषामा भन्दाखेरि, त्यो त्यसैको परिणाम हो यो।
त्यो हो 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 एउटा कुरा कता कता जस्तै अब तपाईँले जुन कुरा गर्नुभयो हेगको कुरा चाहिँ अब
यो तर्साउने भूत जस्तो भयो कि
त्यो कुरा किन उठाउनु पर्यो एक त होइन, हुन त उठेको पनि एउटा राम्रो पनि भएको छ, कमसेकम यो चर्चाको विषय पनि भयो, अब दबाब पनि भयो।
आन्तरिक रूपमा मिलाऊ भन्ने दबाब त भयो।
अर्को कुरा के छ भने यो वास्तविकता के हो भन्ने कुरा तपाईँले पनि त खोतल्नु भयो नि त होइन। त्यसैले त्यो जस्तै अब त्यहाँ पुर्याउँछु अथवा त्यहाँ हामी गर्छौँ भन्ने पनि त्यो अर्धसत्य हो होइन। जस्तै अब मलाई हेगमै पुर्याउँछौँ भन्ने पनि अर्धसत्य हो, तर तपाईँको त्यो असत्य पनि दुवै चाहिँ होइन। किनभने असत्य यस अर्थमा होइन कि तपाईँको त्यहाँ जस्तै अब तपाईँको फौजदारी अन्तर्राष्ट्रिय फौजदारी अदालतमा कुनै पनि नागरिकले चाहिँ म पीडित हुँ, मेरो यहाँ सुनवाई भएन भनेर चाहिँ उसले त्यहाँ उजुरी दिँदाखेरि तपाईँको त्यो उजुरीको अवस्था के हुन्छ कसो हुन्छ त्यो त उनीहरूको आफ्नै त्यो एउटा त्यो कमिटीहरूले त्यहाँ त्यसमा हेर्लान् होइन। तर त्योभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ के पनि गर्न सक्छन् भन्नुहुन्छ भने एउटा रिसर्च चाहिँ गर्न सक्लान्, नेपालको अवस्था के छ। जस्तै अघि मैले तपाईँले भने नि त्यो सरकारको इच्छा छ कि छैन, तपाईँको यहाँको न्यायालयहरू कतिको सक्षम छन् छैनन् भन्ने कुराहरू र वास्तवमा पीडितहरूले न्याय नपाउँदै अगाडि बढ्ने हुन् त अथवा यो सरकार अगाडि बढ्ने हो त भन्ने कुराहरूको एउटा हामीले थाहा नपाइकन पनि उनीहरूले रिसर्चहरू चाहिँ गरिरहेको हुनसक्छ, त्यो पूर्वाधार चाहिँ आफै तयार पारेर हुनसक्छ। भोलि गएर कतै न कतै गएर त्यहाँ पुग्यो भने होइन, त्यसमा चाहिँ तपाईँको यो यो थियो हाम्रो रिसर्चबाट यो एउटा उनीहरूको रिसर्च विङले त्यो दिन पनि सक्ला। त्यसैले गर्दाखेरि हामीले त्यो दुवै कुरा चाहिँ मैले अर्धसत्य भनेको कुरा कि त्यहाँ निवेदन दिँदैमा तत्कालै हुने कुरा पनि भएन, अथवा तत्कालै तपाईँको मलाई हेगमै तपाईँको लान्छन् भन्ने कुराहरू पनि त्यो पनि होइन। तर वातावरण हामीले यस्तै बनाउँदै गयो भने जस्तै अहिले तपाईँले अन्तर्राष्ट्रिय समुदायहरूले, हामी मानवाधिकार कर्मी पीडितहरूले हामीले सरकारलाई के भनिरहेको छौँ भन्नुहुन्छ भने तपाईँको अहिले जुन हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग जुन अहिले पदाधिकारी विहीन भइरहेछन्, त्यो पदाधिकारी नियुक्ति गर्नु अथवा पुनर्गठन गर्नु अगाडि ऐन संशोधन गर्नुहोस् न होइन। तपाईँको सर्वोच्च अदालतले पनि आदेश दिएकै छ, तपाईँलाई त रोकेको छैन, र सर्वोच्च अदालतको आदेश पालन गर्नु त सरकारको कर्तव्य नै हो। उसले त त्यो कानुनी राज्य विधिको शासन भनेर त्यत्रो त्यत्रो उहाँहरू भाषण गर्नुहुन्छ, तर एउटा यत्रो राष्ट्रिय मुद्दामा होइन सर्वोच्चले त एउटा क्लियरली स्पष्ट रूपमा यो क्राइममा चाहिँ तिमीहरूले उन्मुक्ति दिन पाउँदैनौ, तिम्रो यो ऐन चाहिँ माफी, यो क्षेत्रमा चाहिँ माफी दिइरहेको छ। त्यसैले यी प्रावधानहरू जुन अघि मैले भने, जस्तै अब पक्राउ गरेर हत्या गरेका, बेपत्ता पारेका, यातना दिएका, बलात्कार भएका केसेसहरूमा तिमीहरूले चाहिँ उन्मुक्ति दिनु हुँदैन, त्यसलाई संशोधन गर भनेर सर्वोच्च अदालतले पटक पटक भनिरहेको अवस्था हो, तर सरकारले गरिरहेको छैन।
अर्थात् यसको निष्कर्ष के हो भने अहिले यही भएको छलफल या संवादलाई आधार मानेरै भन्दाखेरि पनि यो हेग भन्ने चाहिँ तर्सिने र तर्साउने विषय होइन। यद्यपि यो अन्तर्राष्ट्रिय मुद्दा हुँदै हो, अहिले त अब ग्लोबलाइजेसन छ होइन, हरेक मुद्दा अन्तर्राष्ट्रियकरण हुनसक्छ, तर पनि मुख्य सन्दर्भ अथवा मुख्य आवश्यकता चाहिँ अहिलेको के हो भने हाम्रो शान्ति सम्झौतादेखि संविधान र त्यसबीचमा भएका पनि अनेक डकुमेन्टहरू छन् यो विषयलाई सम्बोधन गर्ने, त्यसको आधारमा सङ्क्रमणकालीन न्याय आन्तरिक रूपमा नेपाल राज्यले विधिवत ढङ्गले टुङ्ग्याउनु चाहिँ अहिलेको आवश्यकता हो होइन?
हो, सबैको अपनत्व हुने गरिकन तपाईँको यो आयोगले जुन गठन हुन्छ नि र अन्तर्राष्ट्रिय समुदायले संयुक्त राष्ट्र सङ्घले दिएको एउटा गाइडलाइन होइन, त्यसलाई पालना गरेर यो ऐन संशोधन गरेर पछि मात्रै अहिले तपाईँले त्यो चारवटा जुन अन्तर्राष्ट्रिय ख्यातिप्राप्त मानवाधिकार सङ्घ संस्थाहरूले जुन विज्ञप्ति पनि दिए, अहिले बरु स्थगन गरेर ऐन संशोधन गर्नुपट्टि लागेर चाहिँ यसलाई राइट ट्र्याकमा लैजाऊ भन्ने जुन एउटा विज्ञप्ति पनि उनीहरूले दिएको छन्, हामीले पनि भनिरहेको त्यही नै हो। त्यसले गर्दाखेरि सही ढङ्गबाट सही ट्र्याकबाट यसलाई अगाडि बढ्यो भने त तपाईँ हामी सबैले त्यसलाई काँधमा काँध हालेर चाहिँ सफल बनाउँछौँ नि त।
तर किन यो सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन सरकार पनि उदासीन देखिएको छ? अर्कोतर्फ मानवाधिकार कर्मीहरू पनि राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ दबाव सिर्जना गर्ने र यो विषयलाई अगाडि बढाउने भन्दा पनि अलिकति अन्तर्राष्ट्रियतर्फ ढल्केको या त्यतातर्फबाट दबाव दिने सन्दर्भ चाहिँ अलिकति बढी उचालेको जस्तो देखिन्छ। यो जसरी अन्तर्राष्ट्रिय स्तरका कुरा या हेगका कुरा या संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायका सन्दर्भहरू अगाडि आइरहेका छन्, त्यति बल आन्तरिक रूपमा चाहिँ दबाब दिन यहाँको नागरिक समाज, अधिकारकर्मीहरूले पनि लगाएको भए चाहिँ यो विषय अलिकति अगाडि बढ्थ्यो कि भन्ने पनि छ नि।
होइन, हामीले दबाब त निरन्तर रूपमा दिइरहेका छौँ। हेर्नुहोस् होइन, सुरुदेखि नै विस्तृत शान्ति सम्झौता हुनु अगाडिदेखि नै तपाईँको जुन यो युद्ध विराम आचार संहिता राष्ट्रिय अनुगमन समिति जो डाक्टर वीरेन्द्र मिश्रको अध्यक्षतामा गठन भएको थियो, त्यहाँ हामी सबै नागरिक समाजै थियौँ। त्यो समयदेखि नै हामीले जो विस्तृत शान्ति सम्झौतामा ल्याउनलाई त्यो एउटा समितिले पनि निकै ठुलो भूमिका वातावरण बनाएको थियो होइन। त्यसपछि पनि हामीले निरन्तर रूपमा नेताहरूलाई भेटेर कुरा गरेर अन्तर्राष्ट्रिय रूपमा यो हो त्यो हो भन्ने कुरा सबै भनेर चाहिँ उहाँहरूलाई दबाब दिइ नै राखेको हो। र यहाँसम्म कि तपाईँको कुमार लामा पक्रिनु पौडा खानु अगाडि चाहिँ हामीले एउटा सार्वजनिक कार्यक्रममा नेताहरूलाई बोलाएर चाहिँ तपाईँको यदि तपाईँहरूले चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउनु भएन, त्यो टाइममा सत्य आयोग र बेपत्ता आयोग पनि गठन भएको थिएन। हेर्नुहोस्, तपाईँले यो गठन गर्नु भएन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भने तपाईँहरू बाहिर जानुभयो भने बाहिर पनि पक्राउ पर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय जुरिडिक्सन भन्ने कुरा छ, त्यो चिज छ भन्दाखेरि उहाँहरूले त्यो टाइममा यो हामीलाई तर्साउनलाई गरेको कुराहरू हुन्, यो हावादारी कुरा हुन् जस्तो कुराहरू गर्नुभएको। तर त्यसको एक वर्षपछि त पक्राउ परे कुमार लामा। त्यो कुमार लामा पक्राउ पर्ने बित्तिकै अनि यहाँ यो ऐन बनाइयो। हेर्नुहोस्, एउटा दबाबमा। त्यसै तपाईँले जुन भन्नुभएको छ हाम्रो शासकहरू भन्नुहोस् अथवा हाम्रो नेताहरू चाहिँ अन्तर्राष्ट्रिय दबाब भयो भने केही काम अगाडि बढ्ने होइन, हाम्रो दबाबलाई चाहिँ वास्ता नगर्ने। हामीले भनेको कुरा त सही रहेछ नि त, तर उहाँहरूले वास्ता गर्नु भएन। अहिले यो कुरा पनि हामीले यसलाई पनि अन्तर्राष्ट्रियकरण नगर्नुहोस्। अहिले यही ऐन जुन छ तपाईँले बनाएको जुन ऐन हो त्यो ऐनलाई संशोधन गरेर यसले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो आफ्नै अदालतले दिएको आदेश अनुसार संशोधन गरेर चाहिँ आयोग गठन गर्नुहोस्। एउटा विश्वसनीय सबैले मान्ने यो राजनीतिक भागबन्डा भन्दा पनि यो सङ्क्रमणकालीन न्यायालय टुङ्ग्याउने खाले आयोग है, सबैले विश्वास गर्ने, सबैले चाहिँ यसलाई सहयोग गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई वैधानिकता दिने होइन कुराहरूमा चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने अनि मात्र तपाईँको यो सङ्क्रमणकालीन न्याय एउटा पुरा हुन सक्छ र हाम्रो जुन इस्युहरू हुन् त्यो चाहिँ बाहिर जान सक्दैन। र अहिले जुन यो माओवादीको त्यो बाल लडाकु जुन कुरा छ नि, बाल लडाकु पनि यो ऐनमा तपाईँको समेटेको छैन, त्यो पनि समेट्नुपर्छ। हेर्नुहोस्, त्यो पनि वार क्राइम हो, त्यो त युद्ध अपराध हो। किनभने कुनै पनि युद्धमा त्यो बालबालिकाको चाहिँ प्रयोग गर्न पाइँदैन।
हाम्रो मुलुकमा भएको छ, त्यो त प्रमाणीकरणै भएको छ। संयुक्त राष्ट्रसङ्घले यति हजार चाहिँ यहाँ बाल लडाकुहरू थिए भनेर प्रमाणितै गरेको छ। भनेपछि त्यो रिसर्च पनि गर्नु पर्दैन।
यो विषय आन्तरिक रूपमा किन टुङ्गिन सकेको छैन? शान्ति सम्झौता भएको छ, त्यसले एउटा विषय निर्दिष्ट गरेको छ, संविधान छ, त्यो अनुसारका संयन्त्रहरू छन्, तर पनि किन टुङ्गिएको छैन? यो आखिर सबै नेपालीले न्याय पाउने कुरा हो नि। आन्तरिक रूपमा नटुङ्गिनुको कारण के हो? यो सरकार उदासीन भएको हो कि अन्तर्राष्ट्रिय जगतै यसलाई एउटा मुद्दा बनाइराख्न चाहन्छ, यसलाई सुल्झाउन नदिएको हो
होइन? अन्तर्राष्ट्रिय जगतको त यसलाई सुल्झाउन नदिएको भन्ने त त्यो तपाईँ विश्वासै नगर्नुहोस्, त्यो हुँदै होइन। त्यो हाम्रै कारणले, हाम्रै नेताहरूले, हाम्रै सरकारले नचाहेर हो। तपाईँको यो विस्तृत शान्ति सम्झौता को हस्ताक्षर भएको 6 महिनाभित्रमा चाहिँ यी आयोगहरू गठन गर्ने भनेको थियो। अनि त्यो आयोग गठन गर्नलाई कुमार लामा पक्राउनु पर्नु पर्यो, हेर्नुहोस् होइन।
के? अहिले पछिल्लो, अब हामी अन्त्यमा छौँ, अहिले पछिल्लो अहिलेको अवस्थामा यो जति चर्चा परिचर्चा भइरहेका छन्, के तपाईँ यस्तो वातावरण देख्नुहुन्छ कि आन्तरिक रूपमै हाम्रा संविधानका व्यवस्था अनुसार, कानुनका व्यवस्था अनुसार, शान्ति सम्झौताले भनेअनुसार चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउन र शान्ति सम्झौतालाई, शान्ति प्रक्रियालाई पूर्णता दिन अब अहिलेको राज्य संयन्त्र एकदमै गम्भीर छ अथवा फेरि पनि उदासीन नै छ? अहिलेको ठ्याक्कै अवस्था के हो बताइदिनुहोस् त छोटोमा।
अहिलेको अवस्था चाहिँ चाहँदैन, तर दबाब छ, यो नगरी नहुने भन्ने उसको इच्छा, उसको भित्र त्यो मनमा चाहिँ परेको छ। त्यो मनमा परेको कारणले गर्दाखेरि एउटा बाध्यात्मक अवस्थामा चाहिँ अब हामीले चाहिँ दायाँ बायाँ गर्न हामीले हुँदैन र यसलाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ भन्ने दबाब चाहिँ व्यापक रूपमा परेको छ। अब यो दबाब फेरि अलिक कम हुन थालेपछि फेरि आफ्नै ठाउँमा जुन फर्किने बानी छ,
किन राज्य उदासीन किन भएको होला? के कारणले यो टुङ्ग्याउन किन चाहँदैन राज्य?
उसलाई के लाग्छ भने हामी सत्तामा जुन दुवै हिजोको द्वन्द्वरत पक्षहरू दुवै सत्तामा रहन्जेलसम्म हामीलाई कसैले पनि छुन सक्दैन, हामीलाई केही गर्न सक्दैन भन्ने एउटा मानसिकता, गलत मानसिकता बाट चाहिँ उहाँहरू एउटा त्यसबाट गाइडेड भएको कारणले यो नटुङ्गेको जस्तो लाग्छ मलाई।
कुनै पनि विषय स्थिर त रहन सक्दैन, यसको कहीँ न कहीँ कुनै न कुनै बाटोबाट या माध्यमबाट टुङ्गिनु त पर्छ नै होला। समय लाग्ने अथवा धेरथोर भन्ने कुरा फरक होला। यसको परिणाम के त? यो कसरी टुङ्गिन्छ, अब कसरी जान्छ त? उसो भए छोटोमा है, हामी अन्त्यमा छौँ।
अब एउटा के छ भन्नुहुन्छ भने उहाँहरूले फेरि यही स्थितिमा यसरी नै फेरि माफी आयोग जस्तै गरेर टुङ्ग्याउन खोज्नुभयो, फेरि समय लिनुभयो र आयोगहरूले पनि काम पनि गर्ला होइन। त्यसले तर त्यसले वैधानिकता पाएन भने फेरि त्यो कुरा उल्टिन्छ, हेर्नुहोस्, फेरि हामी यही ठाउँमा आउँछौँ। त्यसैले गर्दाखेरि सही ढङ्गबाट ऐन संशोधन गरेर अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतले दिएको आदेश अनुसार चाहिँ संशोधन गरेर अनि आयोगको नियुक्तिहरूको प्रोसेसहरू, प्रक्रियाहरू त्यो पनि व्यापक एउटा छलफल परामर्शमा सम्बन्धित सरकारवालाहरूसँग त्यो गऱ्यो भने चाहिँ अनि हामी सही बाटोमा लाग्छौँ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ सरोजी मलाई।
हामीसँग हुनुहुन्थ्यो अधिकारकर्मी चरण प्रसाई। विशेष गरेर अन्तर्राष्ट्रिय फौजदारी अदालत हेगको जुन सन्दर्भ छ र यसले पछिल्लो समय राष्ट्रिय राजनीति र राष्ट्रिय सन्दर्भलाई नै जुन प्रभावित गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजको समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथमा हामी आउनेछौँ। नमस्कार।